Welcome or welcome back to my channel again. अनि म चाहिँ मनिता। अनि आज चाहिँ हाम्रो सेकेन्ड डे हो कर्नवालमा। अनि हामी चाहिँ आज जाँदैछौँ वाटरफल हेर्न। अनि त्यस पछाडि चाहिँ वुडल्यान्डमा चाहिँ यसो वाकको लागि लुगा हेर्न सक्नुहुन्छ जस्तो लाएर वाकमा। We are waiting for the bus. बाटो सानो। हामी चाहिँ बसमा चढिसक्यौँ। सो अब जाँदैछौँ भनेर कस्तो ठाउँ छ होला एक्सपेक्टेसन। कहाँ घोडा?
यहाँ अगाडि। यिनीहरूले खास गरेर यो लेफ्ट साइडमा कुदाउनु पर्ने हो नि त, तर रोड सानो भएर
रोडै सानो त बिचमा कुदाउँदो रहेछ।
अँ।
ए, घोडाले गर्दा हौ। सबैजना यहाँ बसमा आयौँ हामी। अब चाहिँ हामी
ब्राइटनको बस ड्राइभरले भन्दैन।
अब ऊ बाटो कम। अब हामी चाहिँ हिँड्दै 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 जाने हो दिदी बहिनी मिलेर। We're going to this way. अनि उकालो पनि हिँड्नुपर्छ क्या हो?
आउनु गाडी।
छिर्नु त छिरिन्छ, तर हिँड्दै हिँड्दो रहेछ। मेनी अब यताको यस्तो भ्यू छ, यताको यस्तो रहेछ। वाउ, ओ वाउ, कस्तो राम्रो। अनि यहाँनिर चाहिँ के हो यो? यो मान्छेहरूको प्राइभेट प्रपर्टी हो क्या। यहाँ यस्तो छ प्राइभेट पार्किङ। अनि आज चाहिँ चिसो चिसो छ नि त हल्का, त्यही हो, त्यो तात्तिएर आएको छु म चाहिँ। टक्क हामी चाहिँ बोर्ड हेरेर
यस्तो रहेछ क्या दिदी, हेर्नु, यहाँबाट पनि जान मिल्यो होइन, तर योबाट चाहिँ यताको गल्ली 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 जाँदो रहेछ, केही छैन जम्मै।
कताबाट सजिलो छ त्यता।
वाकर।
यता हिँड्ने।
अनि फेरि प्राइभेट रोड पनि लेखेको छ।
यो चाहिँ हाम्रो गाउँहरू जस्तै छ है, तर हाम्रो चाहिँ यस्तो होइन कि प्याट्ट चिप्लिने खालको रोड हुन्छ। र यहाँ चाहिँ राम्रो रहेछ बाँस, यसले बाँसमा फोटो खिच्नु।
मान्छेहरूले बाँसबाट अक्सिजन हुन्छ क्या, बाँस कति धेरै रोपिरहन्छ यहाँ।
सिरियस।
दुईजना सुत्न मिल्दो रहेछ यहाँभित्र कटेजहरूमा।
ए, यहाँ बस्नुपर्ने उयो पो रहेछ हौ।
सब कटेजहरू क्या।
ए, नाइस। चिल्लो सल्लाह।
हामी बसेको लोकेसन not bad है।
अँ, जता पनि ठेक्क भयो भने क्या।
अब 10 मिनटमा ट्राभल गरेर यहाँ आइपुग्यो एकैछिन हो नि त। कति 12:30मा गाडी चढेको होला।
मान्छेहरू फर्किँदैछ। वाउ।
मैले त फर्स्ट टाइम।
लाली गुराँस यत्रो रुख पिङ्क कलरको, हाम्रोतिर पाउँछ पिङ्क कलरको लाली गुराँस। सपाउनु अरे क्या।
मान्छे भइहाल्छ नि, के पैसा लाग्ने ठाउँ मान्छे हुँदैन होला जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन दिदी, मलाई केही लाग्दैन हजुर। ओहो, जङ्गल जङ्गलै जङ्गल, डर डर लाग्ने जङ्गल। उहुहुहु। यहाँनिर मम्मी, अब हामी यहाँ चाहिँ कति हिँड्नुपर्छ होला? यहाँ पछाडि देख्नुहुन्छ सानो खोला, खोला होइन खोल्सा, सायद यही पानीको चाहिँ वाटरफल होला भनेपछि ठुलो झर्ना रहेनछ, सानो सानो झर्ना होला, केही छैन। हेरौँ कस्तो छ। अनि हेर्नु जङ्गल पनि क्या मजाले बनाएको यहाँ चाहिँ। यसरी हेर न काठ, यो वाल यस्तो मजाले लगाएको छ यहाँतिर। वाउ, कति पुरानो वालहरू होला कि यिनीहरू। अनि वाउ, सो नाइस, लभली। यहाँ फोटो खिच्यौँ हामीले। कस्तो गाउँको याद आयो मलाई त। तिमीलाई त याद आएन होला, मेरो त गाउँ यस्तै छ नि त।
हाम्रो पनि सबैको पहाड यस्तै हुन्छ नि।
पहाडमा तिमी बाँचेको होइन नि त, त्यही भएर तिमीलाई त्यस्तो रिलेट हुँदैन नि त मलाई जतिको त होइन। सायद म गाउँलेलाई त।
ल, उहाँ पुलमा उक्नु, म फोटो खिचिदिन्छु एउटा।
त्यहाँ त खिच्ने हो अब। तिमीले देखे? Wow. No, I'm going.
Hey! Arrow!
Oh, we are going there. ए, म यहाँनिर टक्क बहिनीले फोटो खिचिदिन्छ अरे नि त। यहाँ आउँछु अनि बहिनीले। हेलो प्रेनु। Oh my God.
Ice cream पनि छ उता।
आइसक्रिममा हिजोदेखि आइसक्रिम।
यो बोर्ड त यहाँ छ नि त होइन, यो पुल उता परको होला। अब यता
अब सिधै माथि होला नि। अब केही छैन, केही छैन, दिनभरि जसरी पनि गइन्छ। कपाल छोड्छु। युकेमा रुखमा पैसा फल्छ, पाउन्ड फल्छ भन्छ नि, यही हो। तपाईँले हेर्न सक्नुहुन्छ। र यसलाई निकाल्नु कम्ती गाह्रो छ, मागेर मात्रै हुन्छ पैसा।
पर्यो पर्यो, सही हो सही हो सही हो, दामी दामी।
निकाल्नु गाह्रो छ नि त।
यहाँ त केही होइन, यति अझै वेल्सतिर त अझै बबाल छ।
यो कुन केटीमा हालेको पैसा होला है? Oh my God. त्यो अघिको रुखमा। वाउ, मलाई बेस्ट मनपर्ने कुरा भनेको यस्तो हो। Oh my God, oh my God, म त ऊ यहाँ जान्छु फोटो खिच्न। अब ऊ यहाँ बसेर फोटो खिच्नु पर्छ बहिनीलाई। Oh my God, I'm enjoying. कस्तो राम्रो नि। जाऊ जाऊ, म उयो त जाऊ, फोटो खिच्देऊ। उहाँ त जानु सक्छु नि त म। उकालो उकालो हिँडेर हिँडेर कस्तो भयो? एकछिन उकालो हिँड्दाखेरि हाम्रो मोटो मान्छेहरूको चाहिँ सास बढ्ने समस्या हुन्छ।
मोटो भएर के
यत्रो अब अड्दिँदैन के हो?
घाम लाग्यो।
फुल फुलेको छ यहाँ टक्कसँगले। Welcome main entrance रे यता माथि। ए त्यो अघि तल त्यो म्यापमा त कस्तो टाढो देखाएको है। Tree of Life cafe, gift shop, nature trail.
पनि जान्छु म, जान्छु यता।
टोइलेटमा पनि जान्छु। रिभर वकमा जाने भने यता। If you want to go for river walk, you can go this way. अनि टिकट सिकट गर्नु पर्यो अब यता होइन। Wow, so pretty. कस्तो रमाइलो। Oh my God. You can see. रमाइलो रहेछ। अब यहाँ म आफ्नै यसरी। I love yellow flower. Oh my God, यस्तो रमाइलो भ्यू। Oh my God. टोइलेटमा त लाइन पो रहेछ, म पनि लाइनमा बस्छु। यता टिकट किन्न जाँदैछौँ हामी चाहिँ। है मेडिटेसन रुम पनि रहेछ, वाटर एडमिसन, गिफ्ट सप। कति कुदे कि?
यताको ढोका बन्द छ नि त जस्तो।
Wait for me. Welcome to Stineckton's Glen.
ए अनि यहाँ छिर्ने ठाउँै रहेन रहेछ नि, कस्तो मान्छे
त्यसै त जानु नपाइँदो रहेछ नि त टिकट नगरी त। अब फेरि माथि
माथिबाट मुनि
ए कति ल
सजिलो। यो राख्नु त, यसो राख्नुपर्छ नि, पैसा गरौँ न यसो।
के गर्नु? यहाँ मुनि रहेछ। हामीले यस्तो बनाएको रहेछ कि अब त्यहीँ जानलाई ती माथि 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 चढेर फेरि पर घुमेर अनि टक्क वाटरफलमा। अनि माथि अघिको हामी गएको क्याफेहरू चाहिँ यहाँनिर टक्क। अनि म यहाँ कस्तो मजा लागिरहेछ कस्तो मलाई। ऊ तल चाहिँ झर्नाहरू रहेछ, यहाँतिर देखिँदैन। कुन चाहिँ झर्ना? नानी मेरो आएर फोटो खिच्देऊ न। म त नाकहरू चिला ल भिडियो बनाइ कस्तो खालको ल धेरै आऊ अब यो अड्दिने क्या। सिट, मेरो सुरुवालले त मलाई बर्बाद गरायो नि।
भर्सेस रियालिटी छ कि। ओ, पर जानुपर्ने छ त्यहाँ वाटरफल हेर्नुलाई चाहिँ। पहिला यतातिर अलिक फोटो खिचिहालौँ न अलिअलि। ओइ, यता माथि हिँड्ने बाटो बनाएको छ। ओइ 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 ओइ, be careful. Video बनाउँदै रहेछ, म चाहिँ हिँडेको। वाउ, नाइस रहेछ, नाइस। चिसो हुन्छ। कति कति चिसो। ओ my God, video बनाऊँ भनेको यस्तो कुरा चिसो। ओहो, you can C, यस्तो राम्रो रहेछ, रमाइलो रहेछ। मेरो खुट्टा नि रातो भयो। वाउ,
हाम्रो खानेकुरा हेर्नु।
मजा आयो। टिकटक बनाउनु त मन लाग्यो तर चिसो क्या पानी। ए, हामी चाहिँ अब रेड बुल खाँदै हेर्छौँ।
भाइ, पर्दैन त्यो कुना जानु पर्दैन। ओए, त्यो कुनाभन्दा मुनि राम्रो देखि पर्दैन जानु।
अँ ल, अब सबै सुरुवाल भिज्यो, अब त्यसले सबै भुइँको बटुल्छ।
त्यो माथि भिज्छ।
सुरुवाल भिज्यो नि त तँलाई खुट्टाको, अब त्यो चिसोले सबै बटुल्छ क्या।
धेरै भयो त दिन खाने हुन्छ लाग्नु।
मलाई खान्न अहिले, चिसो लाग्छ क्या। अब चाहिँ माथि गएर एकछिन सुरुवाल सुकाइन्छ, केही खाइ। तिमी त आइसक्रिम खाने होइन?
त्यहाँको नखाऊँ होला हौ।
त्यो त स्थिति कस्तो भयो? त्यहाँनिर चाहिँ आर्ट गरेको रहेछ मान्छे।
तर कनुहार पुरै खाँदा पनि हुन्छ, हामी बसेको होटलको छेउमा।
अँ, त्यहाँको छेउको जम्मै पर हिजोदेखि हेरेकोमा।
निकै खानुपर्छ हुन्छ नि, पैसा वेस्ट नगरौँ।
अँ, हामी चाहिँ छैन, कुन बाटो फर्किने अब?
भोक लागेको छ तपाईँलाई त्यस्तो? मलाई भोक लागेको छैन। अब यहाँबाट त्यही त्यो बाटो।
अघिकै बाटो होला नि, माथिबाट त नजाउँ फेरि फर्किने। अब चाहिँ हामी फर्किँदैछौँ। Oh my God, you can see कतिवटा कोइन्स रुखमा फलेको छ पैसा भनेको यही हो गाइस। त्यो कहिले कुन जुनीमा हालेको होला है, कुन जुनीमा हालेको होला यो पैसाहरू चाहिँ? मतलब कसरी हाल्छन् क्या त्यो काँचो रुखमा यत्तिकै गाडे हुन् कि? ओ my God, too much छ त यहाँ, भरि छ त। त्यहाँ त झन् शरीर नै सिरिङ सिरिङ हुने गरेर त म त यस्तो त हेर्नै सक्दिनँ। सिरिङ सिरिङ। Oh my God, money guys, कसलाई पैसा चाहियो? रुखमा टिप्नु आऊ यहाँ। प्रेरणा यहाँ रुखबाट पैसा टिप्ने कोसिस गर्दै भयो। जम्मा हिँड्नु न अगाडि एकछिन हेर्नु न नि, पैसा पैसै पैसा पैसा। If you want money, contact our Prerna. पैसै पैसा हेर्न सक्नुहुन्छ। पैसामा यस्तो सुत्नुपर्छ क्या हो भाइ? पैसामा सुत्ने होइन यहाँ होला, पैसामाथि बस्ने भनेको यहाँ होला, यहाँ बस्यो भने निस्किँदैन। यो कस्तो खालको हो क्या यो?
यो भर्खरको रुखहरूमा हुन्छ नि, पानामा हालेको पैसा होइन।
जान्छु त। तर कसरी हाल्छ होला क्या ठोकेर?
यो रुख नरामै हुन्छ नि त, नराम्रो हुँदा हालिहाल्छ नि।
नराम्रो हुँदा नि कसरी पस्छ?
यो चाहिँ नयाँ हालेको रहेछ यो पैसा।
खै
यहाँ हेर्नु, दुईवटा पैसा भेटेछु मैले।
पैसा भेटाइसक्यो प्रणन्सले। ए, यो पेनीहरू हाल्दो रहेछ क्या।
कसले पाउन्ड चाहिँ हाल्छ हौ दिदी? यो नि नयाँ पैसा हो यो, नयाँ पैसा।
त्यो रुख होइन के, त्यो सिमेन्ट हो क्या अरे क्या?
होइन, यो रुखै हो, काँचो रुखमा दिदी खाँदेर हाल्यो भने छिरिहाल्छ नि हौ।
त्यति लु त्यो रुखमा छिराउँदै आएर पैसा कसरी छिर्छ? छिर्दैन क्या त्यति सजिलै। यस्तो ठोकेर होला नि, I don't know. यहाँ भरि यता पनि ऊ यहाँ चाहिँ अलिक नयाँ नयाँ है। यहाँ चाहिँ यसमा चाहिँ अलिक 20 पेनहरू हालेको छ क्या,
एकछिनको पैसा जस्तो हुन्छ।
पाउन्ड पनि हालेको छ क्या। यो हाल्नुको अर्थ चाहिँ के होला?
ए गयो ल, हालेको खुट्टा झुन्डाएर बस्नु हुन्छ, चाकु घोच्छ होला।
My little is packing here. पाकेको छ त मिठो हुन्छ। तिमीले खान्छौ कहिले?
खाएको छु नि उमा, अमिलो गुलियो हुन्छ।
खट्टा मिठो। अँ, त्यो भुइँको पर्दैन, यहाँ पाकेको ल्या दिइरहेको छु।
यहाँको खाऊँ त तिमीले।
कस्तो झऱ्यो, यस्तो हावा चल्यो। अब यहाँ हामीले बस पर्खिनुपर्छ। म तपाईँहरूलाई समुद्र देखाउँछु।
समुद्र यहाँदेखि देखिरहेछ सबै, चाहिँ समुद्र रहेछ। म अघि आउँदा त यादै नगरेको। त्यो त्यहाँ समुद्र छ नि। म जाडो यस्तो चिसो हावा यतापट्टिदेखि समुद्रतिरदेखि हावा यस्तो आउँछ। ओ my God, धन्नै स्कार्फ बोकेको रहेछ। यहाँभित्र चाहिँ तातो हुन्छ होला।
अनि
बस आइपुग्नु आँट्यो, आधी घन्टा पर्ख्यौँ है हामीले।
एकछिन फोन चार्ज गरौँ, त्यो लाग्छ म एकछिन लुगा सुगा फेर्छु।
लुगा सुगा फेरेर तातो लुगा लगाएर जाने। तातो त तातो छ, योभन्दा तातो
आइटम खानुपर्छ अनि आज डिनरमा के खानु खानुपर्छ।
ए, यसो समाइदेऊ त।
मेन
म यहाँ पुरा मुस्लिम जस्तो देखिरहेको छु एकछिन नि।
मेन कोर्स दुइटा मगाउनुको कारण चाहिँ।
बसको पर्खाइमा हाम्रो प्रेरणाजी अनि म खुद जाडोले अन्तिम स्टेजमा पुगेको छु। फाइनली बस पायो हामीले, अनि अब चाहिँ जाँदैछौँ। जाडो। हामी यता आइसक्यौँ हामी बसेको ठाउँमा। हेर न, ब्याक टु। लु, कस्तो हाँसो देख है। यो हो हाम्रो room. You can see my false nails. Okay guys, अब चाहिँ हामी रुम आइसकेको छौँ। You can see the mess हामीले जाँदाखेरि बनाएको। अनि अब चाहिँ यहाँनिर फोन सोन चार्ज गर्छौँ, मैले एकछिन बाहिर खाना खान जान्छौँ। म यहाँ भिडियो बनाउँदैछु। प्रेरणा चाहिँ आइपुग्नु भयो। You can see on the mirror. अर्को ठाउँमा डिनरको लागि। हँ, होइन हौ। हामी चाहिँ यहाँनिर गिफ्ट हेर्न आएको, एउटा चिन्ह त लग्नु पऱ्यो नि त। हामी कहाँ कहाँ गयौँ? ह्यान्डमेड होला।
बिचवाला।
यो हो नि त। राजा राजा। मलाई कस्तो नानी के गर्नु त्यो लगेर फेरि काम लाग्यो पनि होस् न अलिकति। बिच कर्नवल यस्तो लगाउँ कि के लगाउँ खानेकुरा। यहाँ चाहिँ हामी अब खोज्ने क्रममै छौँ। उसले देख्यो ज्वेलरी। अँ, स्टोनको उयो रहेछ हौ, औँठी।